मलाई त रिस उठिसक्यो साथीहरू, रिस उठिसक्यो। हिजो त्यत्रो सल्लाह गरेको होइन, छिटो आइज हिँड्दै जानुपर्छ भनेर, अहिलेसम्म आउँदिन हौ अहिलेसम्म।
चाहिँ मेरो पर्खिँदा पर्खिँदै पर्खिँदा पर्खिँदै बिहानदेखि लिएर दिन सबै जाने रहेछ। साथीहरू हामीहरू चाहिँ अहिले रेडी भएर पनि आइसकेको छौँ अनि यहाँनिर चाहिँ हाम्रो काम पनि स्टार्ट भइसकेको छ, हेर्न सक्नुहुन्छ। यस्तो चिसो छ नि, यस्तो चिसो छ नि, तर पनि मजा हुन्छ क्या। अघि देखिहाल्नुभयो होला हामीहरू चाहिँ बिहान बिहानै फर्किँदाखेरि पनि त्यत्रो दुईजना खान्छु होला। मेरो चाहिँ स्पेसल चिज छ क्या, हेर्नुहुन्छ एकदम स्पेसल।
हेलो साथीहरू, सबैजनालाई welcome and welcome to back my new vlog. आज चाहिँ म बिहान बिहानै राति नै उठेर खानासाना पकाएर, यतिखेरसम्म मैले खानासाना पकाएर पनि यी कुकुरलाई लिएर डुलाउन जाँदैछु, दाँत मस्काउँदैछु। अनि यहाँ अनुलाई बोलाउनु पर्ने थियो नि त, अनि त्यही भएर कुकुरलाई पनि डुलाउँदै दाँत पनि मस्काउँदै म चाहिँ त्यसको घर जाँदैछु। अनि आज चाहिँ किन यति बिहानै उठेर खानासाना पकाएर उता कता जान लागेको भन्नुहुन्छ भने चाहिँ आज चाहिँ हामीहरू काममा जान लागिरहेछौँ। आज छिटो काममा जान लागिरहेछौँ। अनि मेरो घरमा मम्मी बिरामी हुनुहुन्छ नि त, अनि बिरामी भएको कारणले बिहानै उठेर खानासाना पकाइदिएर अनि भरे तताएर खानुहुन्छ नि त, अनि खानासाना पकाइदिएर म चाहिँ काममा जान लागेको। अनि अहिले चाहिँ म अनुलाई उठाउन आएको। यो कुकुर हिँड्नै मान्दैन, हिँड्नै मान्दैन यहाँनिर। मेरो मात्र कुकुर यस्तो हो कि तपाईँहरूको पनि यस्तै छ हौ? जहाँनिर पनि यस्तो खम्बा खुम्बी देख्यो भने उसलाई आइहाल्छ क्या, गरिहाल्नुपर्छ जहाँदेखि पनि। अहिलेदेखि त्यहाँ हाम्रोदेखि यहाँसम्म आइन्जेलसम्म 10 चोटिभन्दा बढी त यसले पिसाब गरि नै सक्यो। सो म चाहिँ यहाँनिर अनुलाई उठाउन आइरहेको छु। अनुको घर चाहिँ यही पछाडिको हो। अनि आज हामी काममा चाहिँ धरान जान लागिरहेको छौँ। डेको काम हो, बिहान 7:30 बजी आइपुग्नु भन्नुभएको थियो दाइले, त्यही भएर बिहान 4 बजी उठेर खानासाना पकाइदिएर अब चाहिँ म अनुलाई बोलाउँछु। अनि रेडी भएर चाहिँ हामीहरू जान्छौँ साथीहरू। यहाँ हेर्नु न, यसले अझै पनि सु गर्ने ठाउँ खोज्दैछ क्या, यहीँ गरेर पनि। म त यो कुकुरलाई डुलाउन सकिँदैन, बिहान बिहानै डुलाउने हिँडाउने बानी छ नि त, मम्मीले हिँडाउनुहुन्छ, अनि त्यही भएर मम्मी बिरामी हुनुहुन्छ अहिले चाहिँ, अनि मैले डुलाएको। सो अब चाहिँ म अनुलाई बोलाउँछु अनि त्यस पछाडि रेडी भएर हामीहरू जान्छौँ साथीहरू। हेर्न सक्नुहुन्छ मैले चाहिँ यसलाई बिहान बिहानै उठाइसकेको छु। यो मेरो ट्र्याक लिएर आउँदैछ।
यहाँ छिटो रेडी हु ल, गइहाल्नुपर्छ। मैले मम्मीलाई कलेज गएर उता उतै जान्छु भनेको छु क्या। रेडी हु, म अब आइहाल्छु नि, फेरि मारिदिन्छु तँलाई। सो म चाहिँ अब मेरो ट्र्याक लिएर जाँदैछु। म यही ट्र्याक लगाएर जान्छु आज। अनि यहाँ हाम्रो गाउँमा चाहिँ राति नै उठेर काम गर्नुहुँदैछ हाम्रो मामा। यहाँ हेर्न सक्नुहुन्छ, बिचरा मेरो मामा बिहान बिहानै जाडोमा भाँडा मस्काउनु हुँदैछ। अब मामा पनि भाँडासाँडा मस्काएर खाना पकाएर काममा जानुहुन्छ होइन मामा? सो म चाहिँ अब लागेँ साथीहरू घरतिर। यो मेरो कुकुर चाहिँ आउनै मान्दैन क्या, खै के सुन्छ सुन्छ हौ, छिटो छिटो हिँड। ल साथीहरू गएको घर।
मलाई त रिस उठिसक्यो साथीहरू, रिस उठिसक्यो। हिजो त्यत्रो सल्लाह गरेको होइन, छिटो आइज हिँड्दै जानुपर्छ भनेर, अहिलेसम्म आउँदिन हौ अहिलेसम्म। यहाँ म बसेको बसे भइसकेँ। मेरो मामा अहिले थेरापी जानुहुन्छ इटरी, अहिले आएर देख्नुभयो भने सक्यो। छिटो आइज भन्छु, म्यासेज पनि हेर्दिनँ, सिन पनि गर्दिनँ, फोन पनि उठाउँदिनँ, आफू चाहिँ यहाँ बसेको बसै। म त आएँ भने नि त्यसलाई यस्तो हान्छु।
हेर्नु साथीहरू, यतिखेर आउँछ क्या, यतिखेर भर्खर आइपुगी। हिजो त्यत्रो सल्लाह गरेको बिहानै छिट्टै जानुपर्छ भनेर। पर्खी यहाँतिर अनुहार देखा, पर्खी यहाँतिर अनुहार देखा।
भर्खर आइपुग्यो। सो अनि हामीहरू अब चाहिँ जाँदैछौँ होइन।
भर्खर चाहिँ होइन, जुत्ता लिएर आएको हो।
अब 7:30 बजे पुग्नु भनेको छ। अनि हाम्रो चाहिँ घरबाट छिट्टै निस्केर हिँड्दै हिँड्दै जाने प्लान थियो। यो कालीले गर्दा हाम्रो प्लान अनसक्सेसफुल भयो।
ए ला, म त मुखै धुन बिर्सेछु।
सो अब चाहिँ हामीहरू हतार हतार गर्दै जाँदैछौँ।
कहाँ छ धर?
मैले मेरो मामा थेरापी जानुहुन्छ नि त, अनि साइकल लिएर खुर्रा आउनुभयो भने फेरि टेन्सन। ल हामीहरू चाहिँ लागेको चाहिँ माथि चढ्ने बित्तिकै रातो घाम खाँदै खाँदै सफारी चढेर जाँदैछौँ।
तैँले गर्दाखेरि ठिक भएको मलाई।
ल साथीहरू, हामीहरू चाहिँ गाडी पनि चढिसक्यौँ। अनि जे भए पनि जस्तो भए पनि हामीहरू चाहिँ झ्याल चाहिँ थुन्दिनौँ। जाडो भएर जम्यौँ भने पनि झ्याल is no, त्यही भएर हामीहरू हावा खाँदै जाँदैछौँ। यस्तो जाडोमा पनि झ्याल खोलेर यो बसमा कसैले झ्याल खोल्नु भएको छैन, हामीले मात्र खोलिरहेछौँ। हामीहरू चाहिँ धरान आइसकेको छौँ। अनि त्यो खैरीलाई आउन टाइम लाग्ने रहेछ क्या, त्यसलाई अघि आइज भनेको आएन, अनि त्यसलाई टाइम लाग्छ अरे। सो हामीहरू चाहिँ यहाँ सुकुटी लाइनमा तातो तातो थुक्पा खान आएको छौँ साथीहरू। अब हामी यहाँनिर थुक्पा खान्छौँ, अनि पनि त्यो खैरी आएन भने हामी जान्छौँ। त्यो जतिखेर आओस् हामीलाई मतलब छैन। ल साथीहरू, हाम्रो दामी थुक्पा पनि आइसकेको छ यसको। अनि यहाँ मेरो अब चाहिँ हामीहरू खाना लागेको हाम्रो तातो तातो थुक्पा।
आइपुगी आइपुगी भानुचोकमा।
साथीहरू, आज चाहिँ मेरो पर्खिँदा पर्खिँदै पर्खिँदा पर्खिँदै बिहानदेखि लिएर दिन सबै जाने रहेछ। बिहानभरि कालीलाई पर्खे पर्खे, अब अर्को खरौटी र करौटी कहाँ गयो त्यसलाई यहाँ म घन्टाघर अगाडि बसेर पर्खिरहेको छु। अनि हामीले चाहिँ तातो तातो थुक्पा खाएर आएर बसिरहेको छौँ। मिठो बनाउनु हुँदो रहेछ त्यहाँनिर चाहिँ। सो अहिले चाहिँ हामीहरू थुक्पा खाएर यहाँ खरौटीलाई पर्खेर बसिरहेको छौँ। यो खरौटी चाहिँ बल्ल बल्ल आइपुग्यो होइन। अनि आइपुगेर हामी हतार हतार आयौँ, ढिलो भइसकेको थियो। अनि आएर चाहिँ यहाँनिर धमाधम काम हुँदैछ होइन, यहाँ काली चाहिँ। अनि हामीहरू यहाँ कुर्सीमा लुगा लाउँदैछौँ। अब चाहिँ हामीहरू काम गर्छौँ साथीहरू। अब म फ्री भएको बेला मात्र भिडियो बनाउँछु। साथीहरू, तपाईँहरूलाई म एउटा चिज हेरौँ, एउटा चिज खानुहुन्छ साँच्ची?
यही हो मेरो बोयफ्रेन्ड अहिलेको। गर।
टुडुडु हेर्नु, अझै योभन्दा अझै दामी दामी चिजहरू पनि आउँदैछ।
म पनि छु,
सो हामीहरूले चाहिँ यहाँनिरको यो सबै हेर्नु, डेकोरेसनहरू यो सबै हामीले गरेको, त्यो कुर्सीमा कपडा लाउनुदेखि त्यो काउन्टरहरू लाउनुदेखि त्यो प्लेटहरू पुस्नुदेखि सब काम हामीले गरेको। सो अब चाहिँ नगर्न हौ।
म यहाँ गर्दैछु।
सो अब चाहिँ हामीहरू ड्रेस चेन्ज गर्न जान लागेको होइन।
राम्रो केटी देखाउँछु भन्न, राम्रो केटी देखाउँछु भन्न, राम्रो केटी देखाउँछु भन्न। यहाँ राम्रो केटी, राम्रो राम्रो केटी, राम्रो केटी म हो होइन।
राम्रो केटीहरू हो, ढिटमा देखाउनु देखाउनु भन्छ हौ।
राम्रो क्युट छ भन्न, क्युट छ भन्न।
सो एकछिन छोड्न, क्युट छ यो। सो अब चाहिँ हामीले बोयफ्रेन्ड चाहिएको छ अरे यसलाई, हिजो भर्खर अस्ति भर्खर ब्रेकअप भएको अरे।
बोयफ्रेन्ड चाहिएको छ भन्न, बोयफ्रेन्ड चाहिएको
चुप न हौ, यहाँ म भिडियो बनाउँदैछु क्या। सो अब चाहिँ हामीहरू ड्रेस चेन्ज गर्न जान लागेको। यसको यो नयाँ बोयफ्रेन्ड अरे, हेर्नुभयो?
होइन गाइस, त्यत्तिकै भनेको म।
म भरे स्लो मोसन गरेर पनि देखाउँछु। ल अब हामीहरू चाहिँ रेडी हुन्छौँ साथीहरू। अनि त्यस पछाडि यसरी नै फ्री भएको बेला चाहिँ म भिडियो बनाइहाल्छु, हालि पनि हाल्छु, तपाईँहरूलाई त थाहा नै छ होला। तर यो चाहिँ नछुटाउनु होला है। यस्तो दामी दामी चिज छ, योभन्दा खतरा खतरा पनि छ नि हामीसँग त, फेरि भरे हेराउँछु ल। ल साथीहरू, हामीहरू चाहिँ अहिले रेडी भएर पनि आइसकेको छौँ। अनि यहाँनिर चाहिँ हाम्रो काम पनि स्टार्ट भइसकेको छ, हेर्न सक्नुहुन्छ। दाइ आज रसबरीमा बस्नु भएको छ राहुल उता, अनि उता स्न्याक्सहरू चलिरहेछ, अनि उता स्टेजहरू छ, यहाँ बेहुला रेडी हुनुहुन्छ। सो अनि म चाहिँ आज मासुमा बसिरहेको छु साथीहरू, मासुमा। ल अब चाहिँ हामीहरू काम गर्छौँ। अब एकैचोटि बेलुकाको भिडियोमा भेट्नुपर्छ। बाई। हाम्रो चाहिँ छुट्टी भइसक्यो साथीहरू। यतिखेर यो यहाँ भात खाँदैछ, यहाँ मलाई चाहिँ दिनेश दाइले बोलाउनु भयो। भन्नु के भयो?
घर जाने कि रुम जाने कि उहाँ जाने?
खै अनुला भनेको खै के भन्दै थिएँ?
तिमीहरू उहाँ जान्छु भने हामी घरै जान्छौँ।
जानु न त तपाईँहरू त्यसो भए। ल ल एकछिन आइहालेँ। हाम्रो चाहिँ अहिले छुट्टी भइसकेको छ साथीहरू, अनि अब हामीहरू चाहिँ घर जान लागेको। डान्स हुँदैछ दिदीहरूको। सो हामीहरू चाहिँ अब छुट्टी भइसकेको छ, अब चाहिँ हामीहरू घर जाने साथीहरू। बाबा। यहाँ चटपटे वाल्ने दिदी हुनुहुन्छ, आलु निम्की बनाउनु हुँदैछ। आमा बनाउने भाँडा पनि कत्रो ठुलो। मास्क खोल्न। साथीहरू हाम्रो चाहिँ छुट्टी पनि भइसक्यो, अनि अब चाहिँ हामीहरू घर पनि लागेको। दाइले हामीलाई पुऱ्याइदिने भन्नुहुँदै थियो। सो सोने चाहिँ गइसके, अनि हामी चाहिँ आज होटेल जान्छौँ कि सोनेकोमा जान्छौँ थाहा छैन। सोनेकोमा जाने किनभने दाइले एउटै रुममा बस्नु भन्नुहुन्छ, अनुले लुगा नै लिएको छैन अरे, अनि त्यही भएर अब हामीहरू चाहिँ होटेल पनि जान सक्छौँ, उता के अरे सोनेकोमा पनि जान सक्छौँ साथीहरू। ल साथीहरू हामीहरू चाहिँ सोनेकै घर जाने भयौँ, अनि त्यही भएर एउटा बाइकमा तिनजना, अनु पनि चाहिँ यतापट्टि, यहाँ हाम्रो दिनेश दाई अनि हामी म तिनजना चाहिँ खाँदा खादी भएर, तर जाडोमा त खाँदा न खादी तातो नै हुँदो रहेछ। जाँदैछौँ चिसो हावा खाँदै सोनेको घरतिर। दाईहरू पनि होटेलमा नबस्नु हुने रे, घरै जानु हुने रे, त्यही भएर हामीहरू पनि सोनेको घर जाँदैछौँ साथीहरू। यस्तो चिसो छ नि, यस्तो चिसो छ नि, तर पनि मजा हुन्छ क्या। अघि देखिहाल्नुभयो होला हामीहरू चाहिँ बिहान बिहानै फर्किँदाखेरि पनि त्यत्रो चिसोमा गाडी फेरि त्यस्तो स्पिड कुदाइरहेको थियो, त्यही पनि झ्याल खोलेर आइरहेको थियौँ हामीहरू चाहिँ। सो अब चाहिँ हामीहरू श्यामचोक पुग्न आँटिसक्यौँ, अनि त्यस पछाडि हामीहरू सोनेको रुममा जान्छौँ, अनि त्यस पछाडि हामीहरू सुत्छौँ, किनभने हामीहरू गलेको छौँ साथीहरू, त्यही भएर। ल श्यामचोक आइपुग्यौँ। दाइ हामीलाई कहाँसम्म छोडिदिने, सोनेकै रुमसम्म? ए ल दाइले हामीलाई सोनेकै रुमसम्म छोडिदिनुहुन्छ अरे। ल हामीहरू चाहिँ श्यामचोक आइपुग्यौँ। अब यो श्यामचोकदेखि चाहिँ अलिकति तल, यो चाहिँ श्यामचोक हो, हेर्न सक्नुहुन्छ, थाहा छ होला। अब यहाँदेखि अलिकति तल सोनेको रुम आइपुगिहाल्यौँ यो गाडी भएको ठाउँमा। यस, यहीँ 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 झन्डै दाइले हामीलाई 100को स्पिडमा इटरी नै पुऱ्याउनु भयो। ल साथीहरू अब हामी गएको सोनेको रुममा। ल साथीहरू हामीहरू चाहिँ सोनेको रुममा पनि आइसकेको छौँ, अनि हेर्न सक्नुहुन्छ। टुडुडु, this is a wine. यो चाहिँ हामीलाई काम गर्ने ठाउँमा दिनुभएको थियो। म चाहिँ खाँदिनँ, यो सबै सोने नै खान्छ अरे, अनु पनि खान्छ होला थोरै, अनि दुईजना खान्छ होला। मेरो चाहिँ स्पेसल चिज छ क्या, हेर्नुहुन्छ, एकदम स्पेसल सुई सुई मेरो चाहिँ यो हो क्या खानेकुरा। ल साथीहरू अब चाहिँ म हातखुट्टा धुन्छु, ड्रेस स्रेस चेन्ज गर्छु, अनि त्यस पछाडि भिडियो सिडियो एडिट गरेर हाल्छु। सबैजनाले भिडियोहरू चाहिँ फुल हेरिदिएर माया गरिदिन चाहिँ नबिर्सिनु होला है त साथीहरू।
ल साथीहरू म चाहिँ होइन हातखुट्टा धोएर पनि आइसकेँ, अनि लुगासुगा पनि चेन्ज गरिसकेँ। त्यो खैरी र अन्डे चाहिँ उता दोकान गइरहेछ सामानहरू खानेकुराहरू लिन। अब चाहिँ म चाहिँ भिडियो सिडियो एडिट गरेर सुत्छु साथीहरू। अब निद्रा लागिरहेछ, आज त काम गरेर गलिरहेको छु। सो भोलिको भ्लगमा भेट्नुपर्छ साथीहरू। Thank you for watching, bye bye.